युवा पुस्ताको नेतृत्वले यस महाधिवेशनलाई पार्टीको वैचारिक स्पष्टता र समाजवादमा निर्णयको महान अवसरका रूपमा हेरेको छ। युवाहरूका लागि यो केवल एक नेतृत्व मात्र नभएर पार्टीबाट नवपरिवर्तन, पारदर्शिता र क्रान्तिकारी ऊर्जा दिने ऐतिहासिक मोड हो जस्तो लाग्छ मलाई र यो एक सिकाइ हो जस्तो लाग्छ मलाई। जब एउटा युवा स्पष्ट हुन्छ, एजेन्डा लिएर बहसमा सक्रिय र सङ्गठनात्मक दबाब सिर्जना गर्न सक्छ, तब उनीहरूको भूमिका निर्णायक हुन्छ जस्तो लाग्छ। युवा भोटिङ शक्ति, बहस र नीति निर्माण प्रक्रियामा सक्रिय सहभागिताले महाधिवेशनको परिणाममा महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। अबको नेतृत्व क्षमतावान र पारदर्शिता हुनुपर्छ जस्तो लाग्छ। युवाको प्रतिनिधित्व सुनिश्चितता गर्ने संरचना निर्माण गर्नुपर्छ। रोजगारी, शिक्षा र सामाजिक अवसर सुनिश्चितता गर्ने, डिजिटल र प्रविधि क्षेत्रमा युवाको सहभागिता लिने, सामूहिक न्याय र समानताको नीति निर्माण गर्नुपर्छ जस्तो लाग्छ। र पक्कै पनि हाम्रो पार्टीले युवा मैत्री नेतृत्वहरू ल्याएर युवालाई सहजीकरण गर्ने हिसाबले एउटा निर्णय लिन्छ जस्तो लाग्छ मलाई। एमालेको विधान र सङ्गठनिक संरचनामा युवा प्रतिनिधित्व सुनिश्चित प्रावधान छन्। यस सङ्गठनको स्थापना, परिचित कार्यक्रम, नीति निर्माणमा सक्रिय सहभागिता र नेतृत्व विकासमा प्राथमिकता दिइएको छ। यसमा हामीले अलिकति निर्णय प्रक्रिया पारदर्शी र समावेशी रूपमा चाहिँ बढाउनु पर्ने देखिन्छ। नेतृत्वको र क्षमता विकासका लागि त्यसमा लगानी गर्नुपर्ने देखिन्छ। जिम्मेवारी र अवसर स्पष्ट रूपमा गर्ने दिने व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ। र डिजिटल र सञ्चार माध्यम मार्फत युवा सशक्तिकरणका कार्यक्रमहरू ल्याउने, स्थानीय तहदेखि नै केन्द्रीय तहसम्म युवाहरूलाई निर्णायक भूमिकामा राखेर पार्टीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। युवाहरू वास्तविक परिवर्तन हुन्। आर्थिक अवसर युवाहरूको वास्तविक परिवर्तन गर्नका लागि आर्थिक अवसरहरू प्रदान गर्नुपर्छ। प्राविधिक प्रयोग र न्यायसङ्गत नीतिको खोजी गर्नुपर्छ जस्तो लाग्छ। र पारम्परिक राजनीतिमा उनीहरूलाई स्पष्टीकरण लिने सन्तुष्टि कम अलिकति देखिएको छ। यसलाई स्पष्ट र व्यवहारिक दृष्टिकोणले उनीहरूलाई आकर्षित गर्न सकिन्छ। हामीले हाम्रो यो स्थानीय तह र तहदेखि नै जुन वडा तहदेखि नगरपालिका हुँदै जिल्ला हुँदै प्रदेशमा पनि युवाहरूको लागि एउटा चाहिँ स्थान पार्टीले राखेको छ। त्यस्तै स्थानीय र केन्द्रीय तहमा जुन राखिएको छ, युवाको प्रतिनिधित्व बढाउने प्रशिक्षण, कार्यशाला र नीति निर्माणमा सहभागिता, परिणाम आधारित मूल्याङ्कन र जिम्मेवारी दिने, युवा अभियान र सङ्गठनात्मक गतिविधिमा अग्रणी अवसर प्रदान गर्ने र यी लगायतका योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यो जुन हाम्रो ऐतिहासिक 11औं महाधिवेशनले प्रष्ट रूपमा युवा नेतृत्वको सङ्ख्या र भूमिका वृद्धि गर्ने, नीति निर्माणमा प्रत्यक्ष सहभागिताको सुनिश्चितता गर्ने, डिजिटल र प्रविधि प्लेटफर्म स्थापना लगायतका युवाहरूको एजेन्डा पार्टीको मुख्य नीति कार्यक्रमसँग जोडिने गरी कार्य गर्छ जस्तो लाग्छ मलाई। युवाको आवाज सुनिन थालेको छ, अहिले पहिलाभन्दा धेरै सुध्रिएको छ, तर अझै पनि पारम्परिक नेतृत्वको प्रभाव छ। वैचारिक स्पष्टता र स्थिर नेतृत्व, सङ्गठनात्मक अनुशासन, राष्ट्रिय नीति र सामाजिक न्यायमा प्रतिबद्धता युवा सशक्तिकरण र अवसर निर्माणका निम्ति एमाले रोज्ने हो। एमालेको मार्क्सवादी र लेनिनवादी विचारधारा युवालाई वर्गीय चेतना, आर्थिक समानता र सामाजिक न्यायमा जोड्छ र व्यावहारिक रूपमा रोजगार, प्रविधि, शिक्षा र नेतृत्व अवसरसँग पक्कै पनि यो जोडिन्छ। युवा उद्यमशीलता र स्वरोजगार प्रोत्साहन गर्ने, युवाहरूलाई तालिम र स्किल डेभलपमेन्ट कार्यक्रमहरू ल्याएर स्थानीय रोजगारी सिर्जना परियोजना गर्ने तथा महिला र पिछडिएका समुदायको उत्थानका लागि एमाले गरेको कार्यहरू नै प्रष्ट रूपमा आर्थिक, सामाजिक अवसर सिर्जनामा एमालेको प्रभावकारी कार्यक्रम कस्ता छन् भन्ने देखिएको छ। यो पक्कै पनि पार्टी सूचना प्रणालीमा डिजिटल प्लेटफर्म सिर्जना गरिदिने, सामाजिक सञ्जाल र अभियानमा युवा नेतृत्व अगाडि बढाउने, डेटा एनालाइसिस र नीति निर्माण, ई गभर्नेन्स तथा युवा केन्द्रित एप्लिकेसनहरूको निर्माण गरी युवाको क्षमताको परीक्षण एमाले यसरी नै गरिसकेको छ अगाडिदेखि नै। कमिटी आधारित डिजिटल अभियान सुरु गर्ने, स्थानीयदेखि नै केन्द्रीय तहसम्म युवा नेटवर्क सिर्जना गर्ने, कार्यशाला, ट्रेनिङ र नवप्रवर्तन कार्यक्रम प्रत्यक्ष रूपमा सहभागिता गराएर युवालाई जिम्मेवारीमा आधारित मोडेल ल्याएर पक्कै पनि युवालाई जिम्मेवार बनाउनु। पक्कै पनि नेतृत्व र नीति निर्माणमा युवाहरूको सक्रिय सहभागिता पक्कै पनि हुनेछ। आर्थिक, सामाजिक र डिजिटल अवसरहरू युवाले पाउनेछन्। युवाको क्षमता विकास अझै पनि योभन्दा बढी हुनेछ। तालिम र नेटवर्किङ सुविधाहरू युवाहरूलाई मजाले उहाँहरूको पहुँचमा हुनेछ। स्पष्ट नेतृत्व मार्गचित्र निर्माण गर्नेछ। एमाले स्पष्ट नेतृत्वको मार्गचित्र निर्माण गर्नेछ। वर्तमान परिस्थितिमा पार्टी स्थिरता, वैचारिक स्पष्टता र सङ्गठनात्मक अनुशासन कायम राख्न कुनै विकल्प छोड्ने छैन। त्यसैले केपी ओली अध्यक्ष अपरिहार्य छ।